आज विद्यासागर उच्चतर माध्यमिक विद्यालय बिजनबारी उपभोक्ता संघ कन्ज्युमर क्लबको आयोजनामा एक दिवसीय उपभोक्ता जनचेतनामूलक कार्यक्रम आयोजना गरियो। स्थानीय विद्यालय प्राङ्गणदेखि सुरु भएको र्याली बिजनबारी बजार परिक्रमा गर्दै बिजनबारी मोटर स्ट्यान्डमा पुगेर सभामा परिणत गरियो। उक्त सभामा विद्यार्थीहरूद्वारा ग्राहक उपभोक्ताहरू दोकानदारसित ठगिनुबाट कसरी बाँच्न सकिन्छ तथा ठगिएमा कहाँ उजुरी गर्नुपर्ने कुरामाथि जनचेतनामूलक नाटकहरू प्रस्तुति गरियो।
गर्नुहुन्छ ती सामग्रीहरू किन्दाखेरि कृपया तपाईँहरू त्यसको सही मूल्य तिर्नुहोस्, त्यस अतिरिक्त मूल्य तपाईँहरूले नतिर्नुहोस्, नठगिनुहोस् र जे चिज किन्नुहुन्छ तपाईँले किनेको चिज त्यो ठिक हो कि होइन, त्यही ब्रान्डको हो कि होइन त्यो हेर्नुहोस् र त्यो जो सामान किन्नुहुन्छ त्यसको परिणाम त्यति नै छ कि छैन, त्यसको मात्रा त्यति नै छ कि छैन, त्यसको क्वालिटी त्यति छ कि छैन त्यो जाँच्नुहोस्। र तपाईँलाई कहीँ पनि यस प्रकारको कुनै तपाईँहरू आफूले ठगिँदै गरेको महसुस गर्नुभएको छ भने विद्यासागरको जुन कन्ज्युमर्स क्लब छ त्यसमा आएर तपाईँले उजुर गर्नुहोस्। यसको निम्ति हाम्रो एउटा सम्बन्धित उयो छ, अदालत छ, त्यसमा हामी यो केसहरू फरवर्ड गर्न सक्छौँ। कुरा के छ भने जो केसको कुराहरू गर्नुभयो तपाईँहरूले, कुनै पनि केसहरू मुद्दाहरू दर्ता गर्दाखेरि त्यसको एउटा प्रमाण चाहिँ हुनु पर्यो। पोख्त प्रमाणसँग हामीलाई त्यो सपोर्टिङ डकुमेन्ट्सहरू कम्प्लेन आउनु पऱ्यो भने सपोर्टिङ डकुमेन्टहरू आयो भने हामी सम्बन्धित कोर्टमा माननीय अदालतमा त्यसलाई हामी प्लेस गर्छौँ।
साडी हेर्नुहोस् त।
आहा, साडी त एकदमै दामी रहेछ। अनि यसको प्राइस चाहिँ कति हुने?
यसको प्राइस चाहिँ तपाईँलाई म मिलाइदिन्छु, यसको खालि 5000 मात्रै हो।
आम्मामा, 5000? यो त तपाईँले यति नै बेसी भन्नुभयो नि, अलिक कम्ती दाममा दिनुहोस् न।
ए बहिनी ठिकै छ, अब तपाईँले भन्नुहुँदैछ, म तपाईँको लागि 1000 घटाएर 4000 बनाइदिन्छु नि।
ए हुन्छ, यो प्याक गरिदिनुहोस् अनि साथमा बिल पनि दिनुहोस् ल।
ला बहिनी, यो साडीको बिल त बनिँदैन नि।
अरे किन नि, किन बिल बनिँदैन?
यो बिल बनायो भने यसको रेट चाहिँ अझै 1000 बढ्छ कि, तपाईँले अझै तिर्नुपर्छ 1000 बढ्ती। त्यसैले तपाईँलाई त सस्तो गरेर हामीले 4000मै मिलाइदिएको।
ए हुन्छ, त्यसो भए यसलाई प्याक गरिदिनुहोस्, म यतिकै लानेछु।
ए हुन्छ, एकछिन दिनुहोस्।
हजुर, म पनि यो दबाई स्लिम फिट दबाई मगाउँ भनेको। ए हजुर, कहिलेसम्म पठाइदिनु सक्नुहुन्छ? ए हुन्छ, म प्रतीक्षामा हुन्छु।
एक महिना बाद।
खै कहाँ गयो त्यो फिट टिभीको म्याडम? तिनीले मलाई भन्नुभएको थियो यो दबाई खाएर म झन् लुती हुन्छु भनेर। म त झन् मोटिँदै गएँ, अनुहारहरू पनि बिग्रिँदै गयो। खै म्याडम, मैले सोचेको थिएँ यो दबाई खाएर झन् लुती हुन्छु भनेर, मेरो हस्बेन्डले म खुसी पार्छु भनेर। खै त्यो म्याडम, खै त्यो मेरो झन् अनुहारहरू बिग्रेर झन् मेरो बुढाले झन् मलाई छोडेर गयो।